Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको आजको यो भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म तपाईलाई नेपालको टप 10 फार्मास्युटिकल इन्डस्ट्रीहरूको बारेमा जानकारी दिनलाई यो भिडियो ल्याएर आएको छु। यदि तपाईहरूलाई हाम्रो कन्टेन्टहरू मनपर्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आउनु सुरु गरौँ नेपालका कम्पनीहरू कुन कुन हुन् त टप भनेर है। यसमा अब नेपाली फार्मास्युटिकल इन्डस्ट्रीले झन्डै मार्केटको 50% लगभग जति चाहिँ के त कभरेज गरिरहेको छ, जसमा चाहिँ के त गभर्मेन्ट सपोर्ट भनौँ, जिएमपी कम्प्लाइज विभिन्न चिजहरूले गर्दाखेरि चाहिँ नेपालको के त फार्मा मार्केट बढ्दै गइरहेको छ है। ठिक छ, हामी जुन रिपोर्ट हेर्ने हो भने हामी मे 25 सम्मको रिपोर्टलाई आधार मानेर 10वटा फार्मास्युटिकल कम्पनीको हामी यहाँ डाटा तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। मार्केट भ्यालुका आधारमा ती फार्मास्युटिकल कम्पनीहरू चाहिँ के त ऱ्याङ्किङ गर्नेछौँ। हाम्रो टोटल रजिस्टर्ड ड्रग नेपालमा डिडिएको डाटा अनुसार 20,714वटा छ भने डोमेस्टिक फार्मास्युटिकल इन्डस्ट्रीहरू 188वटा र रजिस्टर इम्पोर्टहरू चाहिँ 194वटा चाहिँ तपाईँहरूको के त हाम्रो यो डिडिएको डाटा अनुसार छ भने WHO GMP certified pharmaceutical इन्डस्ट्रीहरू नेपालमा हालसम्म 58वटा रहेको जानकारी गराउँदछौँ है त। नेपालमा टप जुन फार्मास्युटिकल कम्पनीहरू छन् यिनीहरू के त सेल्सका आधारमा जुन मार्केट भ्यालुका आधारमा चाहिँ हामीले के त क्याटेगराइज गरेका छौँ। यसमा हाम्रो नम्बर वानमा चाहिँ के पर्छ भन्दा नेसनल फार्म के त नेसनल हेल्थ केयर जुन हुन्छ हाम्रो एनएचसी पनि भनेर भन्छौँ, जसको मार्केट भ्यालु 412 करोड चाहिँ के त तपाईँहरूको रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा हाम्रो कुन छ भने क्वेस्ट फार्मास्युटिकल, जसको 378 करोड चाहिँ मार्केट भ्यालु र नेसनल हेल्थ केयरको जुन हाम्रो टप प्रोडक्ट भनेको ट्याजोलिन ब्रिकाबियमहरू चाहिँ हाम्रो के त हो। त्यसै गरी क्वेस्ट फार्मास्युटिकलको चाहिँ हाम्रो के त सेकेन्डमा रहेको टप 10 फार्मास्युटिकल अन्तर्गत सिप्टिन एम, माइलोड एलहरू, रुभास्टिन, मेट्रोलगहरू चाहिँ के त तपाईँहरूको टप प्रोडक्टका रूपमा रहेका छन्। त्यसै गरी तेस्रो नम्बरमा थर्ड ऱ्याङ्कमा भनेको हाम्रो देउराली जनता फार्मास्युटिकल, जसको मार्केट भ्यालु भनेको 330 करोड र जसको ब्रान्डहरू पपुलर भनेको ट्राइसेप, जुलिडहरू चाहिँ के त पपुलर ब्रान्डको रूपमा रहेको छ। त्यसै गरी 4 नम्बरमा चाहिँ एनपिएल नेपाल फार्मास्युटिकल ल्याबोरेटरी चाहिँ के त चौथो ऱ्याङ्कमा रहेको छ, जसको मार्केट भ्यालु 319 करोड हो भने यसको पपुलर ब्रान्डहरू भनेको तपाईँहरूको एमलोड, एमलोड एल, फर्मिन जीहरू चाहिँ तपाईँहरूको के त पपुलर ब्रान्डको रूपमा रहेको छ। त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ के त आर्या फार्मास्युटिकल, जसको मार्केट भ्यालु भनेको 296, जसको पपुलर ब्रान्डहरू पेन्टाफास्ट डी, आरसिल डिएक्स र के त पेन्टाफास्ट चाहिँ के त रहेको छ है। तपाईँलाई थाहा छ होला पेन्टाफास्ट डिएसआर भनेको नेपालको सबैभन्दा बढी बिक्री हुने प्रोडक्ट मध्येको एउटा फार्मास्युटिकल प्रोडक्ट, औषधि मध्येको चाहिँ प्रोडक्ट हो है। त्यसै गरी छैटौँ नम्बर कम्पनीमा चाहिँ नेपालको एसियन फार्मास्युटिकल रहेको छ, जसको मार्केट भ्यालु भनेको 209 करोड र टप ब्रान्डको रूपमा पेन्टाप्राजोल चाहिँ है। त्यसै गरी 7 नम्बरमा हाम्रो लोमस फार्मास्युटिकल कम्पनी, जसको मार्केट भ्यालु 171 करोड र डिकोल्ड एजिमिनहरू चाहिँ यसको पपुलर ब्रान्डको रूपमा रहेको छ। आठौँ नम्बरमा फार्मास्युटिकल कम्पनीमा चाहिँ म्याग्नस फार्मास्युटिकल चाहिँ टप कम्पनीमध्ये 139 करोड मार्केट भ्यालु भएको र जसको एजिरेस्ट चाहिँ तपाईँहरूको के त पपुलर ब्रान्डको रूपमा रहेको छ। त्यसै गरी 9 नम्बरमा टाइम्स फार्मास्युटिकल लिमिटेड, जसको मार्केट भ्यालु 196 करोड र पपुलर ब्रान्डको रूपमा चाहिँ के त है 126 करोड र पपुलर ब्रान्डको रूपमा चाहिँ साइनेक्स रहेको छ। त्यसै गरी टप 10 भित्रको अन्तिम जुन दसौँ रेकमा क्युरेक्स फार्मास्युटिकल, जसको इन्स्टिट्युसनल सप्लाईहरू धेरै छ र यसको के त मार्केट भ्यालु भनेको 114 करोड र इन्क्ल्याब लगायतका विभिन्न अरू अरू पनि यसको पपुलर ब्रान्डहरूको रूपमा रहेको छ है। यी चाहिँ नेपाली फार्मास्युटिकल कम्पनी मार्केट सेलको भ्यालुका आधारमा टप 10 फार्मास्युटिकल इन्डस्ट्रीहरूलाई हामीले ऱ्याङ्क गरेका थियौँ, त्यसको बारेमा तपाईँलाई जानकारी दिएँ। यदि फार्मा इन्फो नेपालको कन्टेन्टहरू तपाईँलाई ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आगामी दिनमा फेरि नयाँ जानकारीमूलक भिडियोसहित म आउनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।